सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई मेरो शुभ बिहानी नमस्कार छ। चलचित्र को एउटा सिँगे नाता छँदैछ, त्यो सँगसँगै हाम्रो प्रेम सुब्बाज्यूसँग चाहिँ मैले बलिदान चलचित्रमा धेरै क्लोज क्याम्पहरू गर्नु परेको थियो। हामी महिनौ सँगै सँगै थियौँ। त्यो बेलामा एउटा आत्मीय सम्बन्ध उहाँसँग स्थापित भएको थियो र उहाँ रङ्गमञ्च र नेपाली चलचित्रप्रति निष्ठावान एउटा व्यक्ति हुनुहुन्छ र उहाँको यो नाताले पनि म आज यहाँ उपस्थित हुने अवसर पाएँ मैले। चलचित्र राम्रो होस्, पक्कै पनि राम्रो हुन्छ, किनभनेदेखि आज भर्खर मैले एउटा पत्रिकामा पढेँ, हामीले यो 9 महिनाभित्र 2 खर्ब रुपियाँको अन्न आयात गऱ्यौँ अरे। भनेपछि हाम्रो देशले अन्न पनि आयात गर्छ, चलचित्र पनि आयात गर्छ, गीत पनि आयात गर्छ, सबै आयातमै भर परेको छ हाम्रो देश। हाम्रो देशको वैवाहिक समारोहहरूमा जान्छु, त्यो बेलामा हिन्दी गीत बजाएर हाम्रो दुलाहा दुलहीले मजाले नाचिरहनु भएको हुन्छ, जन्ती अगाडि नाचिरहनु भएको हुन्छ। यसो लाग्छ कि यो हाम्रो देश हो कि यो अरूको देश हो। यो देशमा असाध्यै अरू देशको भाषा संस्कृतिले डोमिनेट गर्न थालेको छ र त्यसबाट हामी उम्किनु पर्दछ र हाम्रो आफ्नो देशको चलचित्र, यो चलचित्रमा अहिले देशको प्रेमको विषयमा मैले गीतहरू सुने, राम्रो लाग्यो। हिरोइन झन् राम्रो हुनुहुन्छ, हामीलाई केटा मान्छेलाई हिरोइन त राम्रो लागिहाल्छ, तर मैले छोरी भनेर हेरेको हो। फेरि एउटा छोरी उता हुनुहुन्छ अरे लन्डनमा। सबै कलाकारहरूको अभिनय राम्रो जस्तो लाग्छ। चलचित्रको प्रदर्शन पनि फरक भएको छ अहिले। चलचित्रको बजार विस्तार हुँदै गएको छ, जस्तो यहाँ आज हाइलाइट्स उसका हाम्रो आदरणीय व्यक्ति पनि हुनुहुन्छ उहाँ ओमजी, उहाँहरूले गरेर नेपाली चलचित्रको बजार अहिले संसारभरि नै विस्तार हुन थालेको छ। र चलचित्रको अलिकति मात्रै चलचित्र राम्रो हो भनेदेखि के अरे चलचित्रमा पैसा लगानी गर्ने मान्छेको पैसा बच्छ र उहाँहरूले फेरि पनि अर्को चलचित्र बनाउन सुरु गर्नुहुन्छ। त्यस कारणले राम्रा हलहरू छन्, यस्तो हलहरू राम्रो थिएन पहिले, अहिले हलहरू राम्रो छ। पहिले हामीले फिल्म सुटिङ गर्दाखेरि 16 mm मिलिमिटरमा सुटिङ गरेर त्यसलाई ब्लो गरेर बम, त्यो पनि नेपालमा होइन बम्बई लगेर ब्लो गरेर एउटा यत्रो चिजलाई तन्काएर यत्रो बनाउँदाखेरि त्यसको क्वालिटीहरू एकदमै राम्रो हुँदैन थियो। आजकल डिजिटल युगमा हामी हाम्रो चलचित्र प्रवेश गरेको छ। अमेरिकाका हलिउडका फिल्म मेकर्सहरूले जुन टेक्नोलोजीमा फिल्म, जुन क्यामेराले, जुन इक्विपमेन्ट्सहरूले चलचित्र सुटिङ गर्नुहुन्छ, हामीले पनि त्यही गर्न सक्ने भइसकेका छौँ आजकल। त्यस कारण टेक्नोलोजीको हिसाबले हामी असाध्यै अगाडि बढेका छौँ, हलहरूको हिसाबले हामी अगाडि बढेका छौँ र अब हामीले राम्रा राम्रा कथाहरू, विषयवस्तुहरूलाई पस्किन सक्यौँ भनेदेखि हामीसँग अनगिन्ती कथाहरू छन् नेपालमा। पहिले पहिले मलाई याद आउँछ, चलचित्र, नेपाली चलचित्र भन्नासाथै हिन्दी चलचित्रबाट यति धेरै प्रभाव थियो कि त्यो हिरो भनेपछि अलिकति इन्डियाको मान्छे जस्तै लुक अलिअलि इन्डियन लुक भएको, हिरोइन भनेपछि आँखा अलिकति ठुल्ठुलो भएको, त्यस्तोलाई मात्रै हिरो हिरोइन मान्ने चलन थियो। तर अब समावेशीको सुरुवात यो चलचित्र क्षेत्रबाट पनि सुरु भएको छ, किनभनेदेखि यहाँ दयाहाङ राई पनि अहिले हिट हुनुहुन्छ। त्यस्तै सानो आँखा भएका मान्छेहरू पनि हिरो हुन सक्छन्, हिरोइन हुन सक्छन् भन्ने कुरा प्रमाणित गरेर देखाएको छ। त्यस कारणले नेपाल सबै जात जाति भाषा भाषीहरूको समावेशी नेपाल हो। त्यस कारणले अरू क्षेत्रबाट पनि अरू देशका विभिन्न कला संस्कृतिको पनि एउटा साझा प्लेटफर्म हुनुपर्छ। वास्तवमा भन्नु भनेदेखि मेरो पनि चिम्सो आँखा भएको भए म खुसी हुन्थेँ, किनभनेदेखि हामीले कुनै चिजलाई, सानो चिजलाई ध्यान दिएर हेर्नु पऱ्यो भने हामीले आँखा सानो गरेर हेर्छौँ, डिटेलमा हेर्नु पऱ्यो भने चाइनिजहरूको आँखा कति सानो हुन्छ, उहाँहरूले यसो गरेर हेरेर कस्तो कस्तो चिज बनाउनु भएको छ। आज संसार नै चाइनाको हुन लागिसक्यो। त्यस कारणले यो राजनीति माहौल परिवर्तन सँगसँगै हाम्रो देशको कला भाषा संस्कृतिको पनि एउटा माहौल परिवर्तन भएको छ। आज सिँगै देश यो नेपाल भन्ने हाम्रो देश हो र हामी हाम्रो देशमा गर्व गरेर बस्न सक्छौँ भन्ने एउटा सबै जात जाति भाषा भाषीले सुरुवात भएको छ।
यो गर्व गर्ने र चलचित्रका राष्ट्रिय सन्देशहरू, देशप्रतिका सन्देशहरूले जुन गीतमा पोखिएको छ त्यसले पनि अझ हामी सबै नेपाली एउटै हौँ र हाम्रो युनिटी, यो देशको अलिकति विषम परिस्थितिमा हामी गुज्रिरहेका छौँ। किनभनेदेखि हामीले भर्खर नेपालमा नयाँ संविधान लागू गरेका छौँ। यो संविधानलाई इम्प्लिमेन्ट गर्नको लागि यो संविधानमा सबै मधेस, पहाड, तराई सबैले चाहिँ गर्व गर्न सक्ने चलचित्रहरूको स्थानमा यो चलचित्रले पनि तारेभीरले पनि त्यो स्थान ओगट्न सकोस् भन्ने शुभकामना दिँदै यहाँहरूको चलचित्र राम्रो चलोस्, नेपाली जनताले मन पराइदिनुहुन्छ पक्कै पनि, अर्को चलचित्रहरू पनि बनाउनुहोस्। म शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
Thank you. आज हाम्रो यस प्रेस मिटमा उपस्थित हुनुभएको प्रमुख अतिथिज्यू हरिवंश आचार्य, वरिष्ठ कलाकार, उहाँलाई thank you so much. र यहाँ उपस्थित हुनुभएको वरिष्ठ व्यक्तित्वहरू, पत्रकारज्यूहरू सम्पूर्णलाई हाम्रो इन्टायर टिम तारेभीरको मार्फत तारेभीरले हजुरहरूलाई स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। मलाई धेरै बोल्न त आउँदैन, मेरो फर्स्ट फर्स्ट भएर पनि होला होइन। अनि मुभीको कुरा गर्नुपर्दा चाहिँ मेरो यो डेब्यू मुभी हो र मैले आफ्नो क्यारेक्टरलाई 100मा 100 दिने प्रयास गरेको छु। र मलाई यहाँ यस मुभीमा प्रड्युसर देवकृष्ण देवन ज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गर्दा नै मैले यस मुभीमा आफ्नो कलालाई तपाईँहरू सामु प्रस्तुत गर्ने अवसर पाएको छु, अपर्च्युनिटी पाएको छु। र यसै गरेर डाइरेक्टर प्रेम सुब्बा राईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ मेरो एउटा प्यारेन्ट्स जस्तो हुनुहुन्छ, एकदम गाइड गर्नुहुन्छ के नराम्रो के राम्रो, अनि उहाँलाई धेरै धेरै धन्यवाद। र यस मुभीमा मेरो एउटा भर्सटाइल क्यारेक्टर छ, बहिनीको क्यारेक्टर भए तापनि एकदमै महत्त्वपूर्ण छ। त्यसैले यसमा मेरो एउटा डान्सदेखि लिएर एक्सन पार्टदेखि लिएर सेन्टिमेन्ट सबै क्यारेक्टर मैले निभाएको छु यस मुभीमा। र एक्सनमा मैले धरानमै क्लास मार्सल आर्ट एक वर्षभन्दा ज्यादा लिएँ। अनि डान्स त मैले पहिल्यैदेखि गरिरहेको सानैदेखि, तर यसको फिनिसिङ पनि धरानमै गरेँ। र यो मुभीमा, तारेभीर मुभीमा मेरो एउटा निलो निलो खुला आकाश जुन गीतको राइटर शब्द लेख्नुहुने मिना सिंहक गीतकार हुनुहुन्छ। अनि डाइरेक्सन गोविन्द सरले गर्नुभएको छ र यसको सङ्गीत प्रकाश यहीँ हुनुहुँदो रहेछ, प्रकाश सरले गर्नुभएको छ। र यसको गीत चाहिँ हाम्रो रिमा गुरुङ होडा उहाँकै छोरीले गाउनुभएको छ। र उहाँहरूसँग काम गर्नु पाउँदाखेरि एकदमै लकी फिल हुन्छ, किनभने मेरो फर्स्ट टाइम हो उहाँहरू जस्तो सब व्यक्तिसँग मैले काम गर्न पाएँ, काम गर्ने अपर्च्युनिटी पाएँ, अनि त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जति पनि मेरो मुभीको जर्नीको कुरा गर्नुपर्दाखेरि जति पनि हाम्रो क्यामेराम्यान युवराज सर हुनुहुन्छ, जनक सर हुनुहुन्छ, उहाँहरू इन्टायर टिम स्पोर्ट बोयदेखि लिएर सम्पूर्णले मलाई एकदमै सहयोग गर्नुभयो। मेरो डेब्यू मुभी भएर पनि होला सबैले माया गर्नुभयो अनि मलाई काम गर्न पनि सजिलो भयो। अनि अरू के भन्नु, यस्तै छ। अनि म लास्टमा के भन्न चाहन्छु भने हाम्रो यो प्रेस मिट आज तारेभीरको जुन प्रोग्राम छ यसलाई चाहिँ तपाईँहरूले मिडियाकर्मीहरूको ठुलो हात रहेको हुन्छ। यसलाई दर्शक सामु पुर्याउने अनि तपाईँहरूको एकदमै सपोर्ट चाहिएको छ, ठुलो सपोर्ट चाहिएको छ। अनि मेरो यो डेब्यू मुभी भएको कारणले गर्दा नि हजुरहरूको साथ र माया सधैँ पाइरहँ र मलाई अगाडि बढ्ने हौसला पनि तपाईँहरूको साथ र सहयोगले नै मिल्नेछ भन्दै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई फेरि पनि एकपल्ट धन्यवाद दिँदै जान्छु। Thank you.
धन्यवाद उद्घोषकज्यू। यहाँ उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि हरिवंश दाजु, हाइलाइट्स नेपालबाट पाल्नुभएका ओम दाजु, निर्देशक दाजुहरू र यस चलचित्रका कलाकार अनि हजुरहरू पत्रकार महोदयहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
यो स्वागत गर्नुभन्दा अगाडि एउटा सानो म के भन्न चाहेँ, म यो फिल्म इन्डस्ट्रीमा धेरै पहिलादेखि निहाल्थेँ, चियाउँथेँ नेपालको फिल्म इन्डस्ट्री कसरी बन्छ, कसरी चल्छ, कस्तो बिजनेस गरिरहेछ, के भइरहेछ भन्ने कुराहरू धेरै पहिलादेखि त्यो चासो गर्थेँ। मलाई धेरै पहिलादेखि आउने रहर थियो, एउटा प्यासन जस्तो पनि थियो मलाई। तर लगभग 2071 सालदेखि हामीले स्क्रिप्टमा काम गर्न थाल्यौँ यस चलचित्रका निर्देशक प्रेम सुब्बासँग। र 72 सालमा नै हामीले यो चलचित्रलाई चाहिँ सुट गर्ने र अन्तिममा चाहिँ बजारमा ल्याउने हाम्रो उद्देश्य थियो। तर दुर्भाग्यवश भुइँचालो गयो, त्यसपछि तराई आन्दोलनहरूको चपेटामा परेर 72 सालमा काम गर्न सकेनौँ। त्यसपछि हामीले पोस्टपोन गरेर 73 सालको वैशाख 11बाट सुट सुरु गऱ्यौँ। 30 दिनको सुट सकेपछि अब र पनि रिलिज अझै ढिलो भयो। कतिपय हाम्रो गल्ती थियो होला, कतिपय बजार व्यवस्थापन गर्न गल्ती थियो होला, तर फाइनली अब असार 2 गते हामी बजारमा आउँदैछौँ तारेभीर लिएर। र यो चलचित्रको बारेमा चाहिँ हाम्रो निर्देशकज्यूले बोलिदिनुहुन्छ। र एज अ निर्माता भएर म आएको छु र सानो एउटा क्यारेक्टर पनि निभाएको छु मैले। र यो जसरी हाम्रो नङ र मासुको सम्बन्ध हुन्छ, त्यसरी नै हामी चलचित्र मेकर, चलचित्रकर्मीहरू र पत्रकार महोदयहरूको त्यही रिलेसन हुनुपर्छ भन्ने मान्यता मेरो छ। किन भन्दाखेरि कुनै पनि प्रडक्ट उत्पादन गरेपछि त्यसलाई बजारमा ल्याउनका लागि पब्लिसिटी गर्नु एकदम जरुरी छ र त्यो बेगर असम्भव छ। र मलाई जहाँसम्म लाग्छ तपाईँहरू नेपालका सम्पूर्ण पत्रकार महोदयहरूले विगतका चलचित्रहरूलाई जसरी सपोर्ट गरिरहनु भएको छ, हाम्रो तारेभीरलाई पनि यसरी नै सपोर्ट गरिदिनुहुन्छ र दर्शकको नजरसम्म पुर्याइदिनुहुन्छ तारेभीर भन्ने मलाई विश्वास छ। र दर्शकहरू हलमा आइसकेपछि उहाँलाई फुल इन्टरटेनमेन्ट दिएर पठाउने जिम्मा हामी मेकरहरूको हो र तपाईँहरूको साथको अपेक्षा गर्दछु। र यस चलचित्र मेकिङमा मलाई धेरै सहयोग गर्नुहुने हाम्रो क्यामेराम्यान युवराज दाई, फाइट डाइरेक्टर, जसमा एउटा कुनै पनि खालको टुचिङहरू अथवा कुनै पनि खालको प्रयोग नगरिकन हाम्रो कलाकारहरूलाई एउटा सुरक्षित सहित फाइट कम्पोज गरेर कम्प्लिट गरिदिनु हुने हाम्रो जनक गुरु हुनुहुन्छ, जनक गुरुङ गुरु, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब हामीले।